नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको स्वास्थ्य अवस्था सुधार उन्मुख हुँदै गएको छ। हाल उनी काठमाडौँको ग्रान्डी अस्पतालमा उपचाररत छन्। शनिबार मुटुको देब्रे नसामा हार्ट अट्याक भएर शल्यक्रिया गरिएका श्रीवास्तवलाई जनरल वार्डमा सार्ने तयारी भएको ग्रान्डी इन्टरनेसनल अस्पतालले जनाएको छ। आईसीयू कक्षमा उपचाररत उनको स्वास्थ्य सुधार हुँदै गएको छ, अस्पताल स्रोतले भन्यो। आज वार्डमा सार्ने तयारी भइरहेको छ। शनिबार काठमाडौँको चम्पादेवी डाँडामा हाइकिङ गर्ने क्रममा एक्कासी अचेत भएर उनी ढलेका थिए। अवस्था गम्भीर बनेपछि उनलाई तत्काल नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी ग्रान्डी इन्टरनेसनल अस्पतालमा पुर्याइएको थियो। चिकित्सकले तत्काल मुटुमा स्टेन्ट राखेर ब्लकेज खोलेका थिए। राजदूत श्रीवास्तव हाइकिङकै क्रममा ढलेर बेहोस भएको खबर पाएपछि महानगरीय प्रहरी वृत्त कृतिपुरका प्रहरी निरीक्षकको नेतृत्वमा 2 दर्जन सुरक्षाकर्मी भस्मासुर डाँडातर्फ गएका थिए। यस्तै अवस्था गम्भीर बनेपछि उनलाई तत्काल नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी ग्रान्डी अस्पताल पुर्याइएको थियो। टोलीमै रहेका एक सुरक्षाकर्मीका अनुसार राजदूत रहेको ठाउँ भेट्न गाह्रो भएको थियो। भिर, पहरा अनि जंगल रहेछ। लोकेसनमा पुग्न केही समय लाग्यो, ती सुरक्षाकर्मीले भने। हामीले भेट्दा उहाँ बेहोस हुनुहुन्थ्यो। बेहोस अवस्थामा अस्पताल पुर्याइएका उनलाई हार्ट अट्याक भएको र ब्लक भएको एउटा नसाको अपरेसन सफल भएको अस्पतालले जनाएको छ। सर्जरीपछि उनको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। हाइकिङका क्रममा दूतावासका 2 जना अफिसर पनि उनको साथमा थिए।